चाहिँ adjust the data for the trend गरेर हामीसँग है त। तपाईँ यहाँ चाहिँ के सोधेको छ यहीँभरि चाहिँ कम्प्युटर सिजनल इन्डेक्सेस, हामीले सिजनल इन्डेक्सेस निकाल्न पठाएको छ। यहाँ चाहिँ हामीलाई क्वार्टर दिएको छ, यता चाहिँ हामीलाई इयर दिएको छ है त। हामीसँग यहाँ तपाईँ हेर्न सक्नुहुन्छ यो एक 72 सालको आइआईमा हेरे पनि त्यही हो, 72 सालको ओल्डमा हेरे पनि त्यही हो हामीसँग है त। तपाईँ एउटा कुरा बुझ्नु होला, जहिले पनि हामीले यो सिजनल इन्डेक्सको सोध्यो भने हामीले इयर चाहिँ तपाईँले के यहाँ चाहिँ इयर कहाँ दिएको छ भने इयर माथि दिएको छ, इयर हामीले तलतिर मिलाउनु यसरी। यहाँ देखेँ 1988, 1989, 1990, 1991 गरेर राख्नु है त, यतातिर राख्नु। इयर चाहिँ माथि दिएको छ, तल राख्नु। क्वार्टर चाहिँ यता दिएको छ भने क्वार्टर तपाईँको जहिले पनि माथि राख्नु ल, Q1, Q2, Q3 र Q तपाईँ यहाँ चाहिँ 4 गर्न सक्नुहुन्छ। क्वार्टर चाहिँ तपाईँले माथि राखिदिनु होला। कसको साउन्ड अन छ अफ गर है, र त्यसपछि साउन्ड अफ गरेँ, कसको म्युट गरेँ, कसको अन छ। र त्यसपछि तपाईँ हेर्न सक्नुहुन्छ यो हामी इयर यता राखेपछि क्वार्टर वानले मिलाएपछि अब मिलाउन पर्यो। जस्तो कि तपाईँको 1988को क्वार्टर वान भनेको 3.5 छ है, 1988को क्वार्टर वान भनेको 3.5 छ। क्वार्टर टू भनेको कति छ यहाँ चाहिँ, क्वार्टर टू भनेको 3.9 दिएको छ, क्वार्टर टू भनेको 3.9 दिएको छ है। 88को मात्रै भ्याम पहिला फर्स्टमा थियो। क्वार्टर थ्री भनेपछि क्वार्टर फोर चाहिँ 3.4 र 3.6 दिएको छ। यो तपाईँको चाहिँ 3.4 आएको, तपाईँ यहाँ 3 पोइन्ट कति दिएको छ, 6 दिएको छ। बल्ल 1998को पालो भ्यायो। त्यसपछि 1989मा फेरि 3.5, 4.1, 3.7, 4.8 दिएको छ। यो पनि मिलाउनु पर्छ फेरि तपाईँले 3.5, त्यसपछि यो फेरि 4.1, यो तपाईँको 3.7, यो तपाईँको 4.8 दिएको छ। त्यसरी तपाईँको अर्को हामीले हेर्न सकिन्छ। यहाँ फेरि तपाईँले कति दिएको तपाईँ हेर्न सक्नुहुन्छ 3.5, 3.9, 3.7 र 4 दिएको छ। यो पनि तपाईँले यहाँ 3.5, यो 3.9, यो तपाईँको 3.7, यो तपाईँको कति दिएको छ 4.0 दिएको छ। त्यसै गरी 1999मा 4.4.0, 4.6, 3.8 र 4.5 दिएको छ। त्यसै गरी तपाईँ यहाँ पनि तपाईँले 4.0, यो 4.6, यो तपाईँको 3.8, यो तपाईँको 4 पोइन्ट कति दिएको छ 5 दिइरहेको छ। तपाईँ हेर्न सक्नुहुन्छ। यतिसम्म हामीलाई सबै कुराहरू क्वेसनमा दिएको छ। यो सिम्पल भनेपछि नामै सिम्पल छ, त्यो भएपछि एकदम सिम्पल तरिकाको हुन्छ यो तपाईँलाई है त। र अब यो सिम्पल छ, यो नामै सिम्पल छ, एकदम सिम्पल तरिकाले गर्न मिल्छ यो चाहिँ तपाईँले यहाँ चाहिँ। तर मेन चाहिँ तपाईँलाई मैले हिजो सिकाएको छ है, म तपाईँ भनेको भन्छु हिजो ट्रेन्ड भ्यालु सिकाएको थिएँ, वाइ बराबर A plus BX, trend value, short of fluctuation सबै सिकाएको थिएँ नि, त्यो चाहिँ इम्पोर्टेन्ट छ। हिजोको चाहिँ एकदम इम्पोर्टेन्ट छ। त्यो आएन भने बल्ल यो चान्स हो, 90% चान्स त त्यो हिजोकै आउने सम्भावना छ। र त्यसपछि तपाईँलाई यहाँ चाहिँ के छ भने यति गरेपछि यो क्वेसनमा दिएपछि हामी यहाँ टोटल गर्नु होला। टोटल गरेपछि यहाँ चाहिँ हाम्रो एभरेज हुन्छ। र मेन सोधेको चाहिँ हामीलाई के हो, एसआई हो, सिजन एसआई भनेको मतलब सिजनल इन्डिसेस यो सोधेको। अब टोटल भनेको तपाईँलाई थाहै छ, टोटल भनेको मतलब के गर्न सकिन्छ भने यो सबैको तपाईँ टोटल गर्नु पर्यो, यो सब जोड्नु पर्यो तपाईँले है। जस्तै Q1को सबै जोड्दा तपाईँको कति आउँछ, जस्तो कि 3.5, 3.5 plus 3.5 plus 3.5 plus 4, यो सबै तपाईँको जोड्दा कति आउँछ, यसको टोटल चाहिँ तपाईँ यहाँ चाहिँ 14.5 आएको छ। र एभरेज भनेको तपाईँको जतिवटा सङ्ख्या तपाईँ जोड्नु भएको छ नि, यो कतिवटा जोडेको छ, एउटा दुईवटा तिनवटा चारवटा, एभरेज भनेको यो टोटल चाहिँ यो 14.5 आएको छ नि, यो 14.5 तपाईँलाई डिभाइड गर्ने, डिभाइड कतिले गर्ने, यहाँ जतिवटा तपाईँ जोड्नु भएको त्यसले डिभाइड गर्ने, चारवटा जोड्नु भएको चारले डिभाइड गर्ने यसरी है, यसले एभरेज बन्छ। फेरि यो 3.625 है त, कति आयो 3.625 आएको छ। दिमागमा कन्सेप्ट आएको छ, तपाईँलाई फेरि पनि भन्छु हेर अहिले एभरेज भनेको मतलब जतिवटा सङ्ख्या तपाईँ जोड्नु भएको छ त्यति तपाईँ डिभाइड गर्नुपर्ने हुन्छ। भोलि तपाईँ यहाँ तिनवटा मात्रै जोड्नु भएको छ, एउटा दुईवटा तिनवटा मात्रै जोड्नु भएको छ, फेरि तिनले नै डिभाइड गर्ने होला। फेरि दुईवटा जोड्नु भएको दुईले डिभाइड गर्नु होला, पाँचवटा जोड्नु भएको छ पाँचवटा डिभाइड गर्नु, त्यसलाई चाहिँ एभरेज भन्ने गर्छ है त। फेरि मैले यहाँ चारले गऱ्यो, फेरि सधैँ चारले मात्रै हुन्छ नसोध्नु होला। फेरि तपाईँले कुनै क्वेसनमा तपाईँ यहाँ पाँचवटा दिएको छ भने पाँचले डिभाइड गर्नु पऱ्यो, कुनै क्वेसनमा तपाईँ यहाँ तिनवटा मात्रै जोड्नु भएको छ भने तिनले डिभाइड गर्नु पऱ्यो है त। यो चाहिँ तपाईँ ख्याल राख्नु, एभरेज भनेको मतलब तपाईँ जतिवटा सङ्ख्या जोड्नु भएको छ त्यसले नै डिभाइड गर्नुपर्ने हुन्छ है, त्यतिले डिभाइड गर्नुपर्छ, यसलाई चाहिँ एभरेज भन्ने गर्छ। अब यसको पालो 3.9 प्लस 4.1 प्लस 3.9, त्यसपछि 4.6 गर्नु तपाईँले है त। यति गर्नुभयो भने तपाईँको कति आउँछ भने तपाईँ यहाँ चाहिँ 16.5 आयो। यसलाई पनि चारले डिभाइड गर्नु होला, चारले चारवटा जोडेको त्यही भएर यो 4.125 आयो। त्यसै गरी 3.4 प्लस 3.7 प्लस 3.7 प्लस 3.8 यो तपाईँको जोड्नु होला, यो तपाईँको 14.6 आएको छ, यसलाई पनि तपाईँले चारले डिभाइड गर्नु होला, यो कति आउँछ 3.65 आयो। त्यसै यतापट्टि 3.6 4.8 प्लस 4 प्लस 4.5 गर्नु होला, तपाईँको कति आउँछ यो पनि 16 पोइन्ट कति आयो 9 आयो, यहाँबाट डिभाइड 4 गर्नु होला। ल तपाईँ हेर्न सक्नुहुन्छ यसरी होइन नि। यति गरेपछि बल्ल अब हामीले के निकाल्न सकिन्छ, यो त सिम्पल छ यहाँ छ त टोटल एभरेज गर्नु त। अब बल्ल हामीले एसआई चाहियो। एसआईको लागि चाहिँ हामीले के गर्न पर्छ भने एसआईलाई फर्स्टमा के हामीले जहिले पनि यहाँ यो एभरेज अफ एभरेज झिक्न पर्छ। एभरेज अफ एभरेज भनेको मतलब यो माथिको एभरेज झिकेको छ हामीले, यो एभरेजको पनि एभरेज झिक्न पर्यो। मतलब तपाईँले के गर्न सकिन्छ, यो माथि चाहिँ एभरेज झिकिसकेको छौँ, अब सबै एभरेज तपाईँले फेरि एकचोटि जोड्न पर्छ। जस्तो कि 3.625 प्लस 4.125 है, यो जोड्न पर्यो तपाईँको फेरि प्लस 3.65 प्लस 4.225 है त। तपाईँले हेरी के भन्छ नि एभरेज अफ एभरेज भनेको एभरेज सबै जोड्ने, त्यसलाई फेरि पनि भाग गर्ने। कतिले भाग गर्ने त, यहाँ कतिवटा जोड्नु भएको तपाईँले 1 2 3 4 चारवटा जोड्नु भयो, चारले डिभाइड गर्नु, त्यसलाई एभरेज भन्छ। यो माथि पनि तपाईँले यो माथिको चाहिँ एभरेज भनेको यो सबै जोडेर टोटल आएको त्यसलाई चाहिँ चारले भाग गरेर आयो। यहाँ फेरि यो एभरेजको पनि हामीले एभरेज झिक्दा फेरि यो एभरेज चाहिँ जोडिदिने, फेरि यहाँ कति जोड्नु भएको छ एउटा दुईवटा तिन चार, फेरि चारले डिभाइड गर्नु पऱ्यो है। त्यसलाई चाहिँ के भन्छ, एभरेज अफ एभरेज भन्छ है। कति आउँछ ल निकालौँ, 3.625 प्लस 4.125 प्लस 3.65 प्लस 4.225, यो सबै तपाईँको जोड्नु भयो भने 15.625 आउँछ। डिभाइड बाई 4 गर्नु तपाईँले यहाँ भने गर्नुभयो भने तपाईँ यहाँ कति आउँछ, 3.9063 आयो है त। यसरी आयो। सकेसम्म यो पोइन्ट पछि के चारवटा कि त पाँचवटा राख्ने बानी बस्छन् है, सकेसम्म पाँचवटा राखेको बेस्ट हुन्छ। अब बल्ल त्यसपछि हामीले एसवाई झिक्न सकिन्छ। एसवाई भनेको तपाईँको यहाँ के छ, एसआई 4 तपाईँले कसको Q1 को झिक्न पऱ्यो, यो Q1 को एसआई झिक्न पऱ्यो। सिम्पल छ, तपाईँ के गर्न सकिन्छ भने यो एभरेजलाई, यो Q1 को एभरेज कति छ 3.625लाई यो एभरेजलाई यो एभरेज अफ एभरेजले के गर्ने अरे डिभाइड गरिदिने। यहाँ चाहिँ 3.9065ले 63ले डिभाइड गरिदिने, इन्टु तपाईँ यहाँ चाहिँ 100 गरिदिने है त। कति आउँछ प्रत्येक अब यो सबै एभरेजलाई यो एभरेज अफ एभरेज हामी के गर्नुपर्छ भने डिभाइड गर्नुपर्ने हुन्छ। तपाईँको 3.625 इन्टु 100 3.9063ले डिभाइड गर्नु होला। यसको एन्सर कति आउँछ भने 92 पोइन्ट तपाईँ कति आएको छ 80 आएको छ। यहाँ ठ्याक्कै 92.80 आएको छ। त्यसै गरी एसआई 4 कसको पालो, Q2 को पालो। Q2 को एभरेज भनेको 4.125 छ। यसलाई पनि यो एभरेज अफ एभरेज तपाईँले के गर्नु पऱ्यो भने डिभाइड गर्नु पऱ्यो यसरी, इन्टु तपाईँले यहाँ चाहिँ 100, 4.125 इन्टु 8 कस्तो 125 into 100 divide by 3.90633 गर्नु होला। यसको कति आउँछ 105 पोइन्ट, यो पनि तपाईँको कति आउँछ यहाँ पनि 60 आउँछ, यहाँ पनि 15105.60 आयो। त्यसै गरी फेरि अब Q3 को जाऊँ। अब फेरि यहाँ पनि SI 4 Q3 को पालो। Q3 को तपाईँको 3.65लाई तपाईँले फेरि डिभाइड गर्नु पऱ्यो कसले, यो एभरेज अफ एभरेज छ 3.9063ले तपाईँ डिभाइड गर्नु ल, इन्टु यहाँ पनि 100 गर्नु, 3.65 इन्टु 100 है त, र डिभाइड बाई 3.9063ले तपाईँ के गर्न सक्नुहुन्छ यहाँ चाहिँ डिभाइड गर्नु होला। यसको आउँछ तपाईँ यहाँ चाहिँ 93.44 आयो है त। तपाईँ एन्सर चाहिँ यहाँ पनि तपाईँले 93.44 एन्सर आइसकेको छ। अब त्यसै गरी SI 4 Q4 को निकाल्नु तपाईँले हो चाहिँ यो पनि तपाईँको फेरि 4.225लाई 3.9063ले डिभाइड गर्नु, इन्टु यो पनि तपाईँले यहाँ 100 गर्नु है त। यसको पनि कति आउँछ भने तपाईँ हेर्न सक्नुहुन्छ, यसको यहाँ ठ्याक्कै आउँछ 108 पोइन्ट तपाईँको कति आउँछ 16 आयो। यो पनि तपाईँले यहाँ पनि 108.16। यो तपाईँको मिलेको छ कि छैन भनेर कसरी थाहा पाउन सकिन्छ भने तपाईँलाई मैले पहिला पनि भनिसकेको कुराहरू चाहिँ यो सबै तपाईँको यो एसआई छ नि, एसआई यो जोड्न पर्छ, यो 1 2 3 4 यो सबै चाहिँ 92.80, 100.5, 1.5.6, 93.44, 108.16 सबै जोड्नु भयो भने ठ्याक्कै 400 आउँछ है त। 400 किन आयो भन्दाखेरि तपाईँ 400 नै किन आउने त भन्दाखेरि तपाईँको प्रश्नमा आउने दिमागमा उब्जेला प्रश्न होला। यो तपाईँको एउटा क्वार्टर बराबर 100 मान्न पर्छ है तपाईँले, त्यो भएर यो 100, यो 200, यो 300, यो 400 सबै जोड्दा ठ्याक्कै तपाईँको कति आउँछ 400 आउँछ। यो सबै जोड्नु त ठ्याक्कै ठ्याक्कै 400 आउँछ है त। यति गरेको त्यसलाई यो के हो सिम्पल एभरेज मेथड हुने गर्छ। तपाईँलाई यही हो तपाईँलाई सोधेको सिम्पल एभरेज मेथड दिमागमा राख्नु तपाईँलाई। म यो पहिला पहिला पनि पढाइसकेको छु। यो चान्स एकदम सम्भावना एकदम कमी छ, यदि आइहाल्छ भने भनेर मात्रै हो। ल म अब यो त भयो सिम्पल एभरेज मेथड पछि अर्को म कुन सिकाउँछु भने मल्टिप्लिकेटिभ मेथड सिकाउन गइरहेको छु। हेर अब यो त भयो सिम्पल मेथडको। अर्को तपाईँ यहाँ कुन छ भने अर्को मेथड चाहिँ यसको मल्टिप्लिकेटिभ मोडल भन्छ। यसलाई राम्रोसँग हेरौँ। यो चाहिँ तपाईँले दिमागमा राख्ने, यो हल्का सा चेन्ज हुन्छ। यो चाहिँ मल्टिप्लिकेटिभ मेथड चाहिँ तपाईँको यो सिम्पलभन्दा अलिकति डिफ्रेन्ट हुन्छ तरिकाले। र यो मजा चिन्न पनि सकिन्छ, अन्त त्यहाँ क्वेसन तोकेर दिएको हुन्छ। जस्तो कि तपाईँलाई क्वेसन देखाउनु पऱ्यो भने तपाईँ हेर्न सक्नुहुन्छ है। ल मलाई यो अन्त अघिल्लो फर्स्ट टाइम चाहिँ मैले यो 68को गरिदिन्थेँ, म चाहिँ 67को गरिदिन्छु, तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ तपाईँलाई के छ भने you are given the following trend elevated होइन, हामीसँग element value, calculate the seasonal indices। यहाँ पनि तपाईँलाई सिजनल इन्डिसिस निकाल्न पठाएको छ बाई the assuming the यहाँ के छ हेर्दै मल्टिप्लिकेटिभ मोडल गरेर यहाँ पनि तपाईँलाई मल्टिप्लिकेटिभ मोडलबाट यो सल्भ गर्न पठाएको छ। तर मल्टिप्लिकेटिभ भन्ने बित्तिकै दिमागमा एउटा कन्सेप्ट राख्नु तपाईँलाई पहिला पनि भनिसकेको छु। मल्टिप्लिकेटिभ भनेको छ भने तपाईँको जहिले पनि यो यहाँ चाहिँ इयर मिलेको छ, ठ्याक्कै यहाँ चाहिँ इयर मिलिसकेको छ। यहाँ अघि चाहिँ इयर माथि थियो, यता तल मिलाउनु पर्ने भयो, तर चाहिँ यहाँ ठ्याक्कै तल दिएको छ, मिलिसकेको छ, मिलाउनु पर्ने। Q1 Q2 Q3 Q4 पनि मिलेको छ, यो पनि मिलाउनु पर्दैन हामीलाई है त। यदि तपाईँको इयर माथि छ क्वार्टर तल छ भने मात्रै मिलाउनु होला, यो चाहिँ ठ्याक्कै मिलेको छ, यो चाहिँ मिलाउनु परेन। र तपाईँ दिमागमा कन्सेप्ट राख्नु, तपाईँ सिजनमा चाहिँ तपाईँको के हुन्छ भने सिजनमा तपाईँको यहाँ कुनै पनि ड्यास ड्यास दिएको छैन है त। मल्टिप्लिकेटिभ भन्ने बित्तिकै के हुन्छ भने यो Q1 र Q2 को सुरुको दुईवटा ड्यास ड्यास हुन्छ र लास्टको दुईवटा पनि तपाईँको ड्यास ड्यास हुनैपर्छ है। दिमाग राख्नु होला है तपाईँलाई। यो Q1 Q2मा भनेको है पनि सुरुमा दुईवटा ड्यास ड्यास, लास्टको दुईवटा तपाईँ ड्यास ड्यास हुनैपर्छ है मल्टिप्लिकेटिभ भन्यो भने। यदि यो सुरुमा ड्यास ड्यास दिएको छैन, लास्टमा पनि ड्यास ड्यास दिएको छैन भने त्यस्तो खाले केसमा फेरि हामीले के गर्नुपर्छ, हामीले निकाल्न पर्छ। त्यो चाहिँ खाले आयो भने 15 मार्क्सको आउँछ। तपाईँलाई मैले अस्ति सिकाइसकेको छु कुरा चाहिँ, त्यो चाहिँ 15 मार्क्सको पनि कसरी सल्भ गरेको चाहिँ दुई पाटा लाग्छ त्यस्तो खाले केसमा फेरि है त। ल तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ तपाईँलाई मिलिसकेको छ, यहाँ तपाईँ ठ्याक्कै अगाडि ड्यास ड्यास दिइसकेको छ, पछाडि पनि ड्यास ड्यास दिइसकेको छ, यो मिलेको छ। तर ड्यास ड्यास दिएको छैन, मिलेको भनेको त्यो मिलेको हुन्न। त्यस्तो त्यो नमिलेको क्वेसन एउटा देखाइदिन्छु तपाईँ। पख कहाँ छ भने एउटा क्वेसन यस्तो कहाँ दिएको छ भने पख है, ल यहाँ हेर, जस्तै तपाईँ यो क्वेसन दिनु भएको छ नि 2074मा आएको 15 मार्क्समा क्वेसन आएको, यो चाहिँ 74मा तपाईँ यो सबै इयर दिएको छ, Q1 Q2 Q3 Q4 दिएको छ। यहाँनिर यहाँ हेर, यहाँ ड्यास ड्यास छैन, लास्टमा पनि ड्यास ड्यास दिएको छैन। त यहाँ के हुन्छ मल्टिप्लिकेटिभ मोडल भन्छ। यहाँ चाहिँ मल्टिप्लिकेटिभ मोडल सल्भ गर्न पठाएको छ, सुरुमा पनि ड्यास ड्यास दिएको छैन, लास्टमा पनि ड्यास दिएको छैन, यो चाहिँ मिलेको छैन। यसलाई चाहिँ हामीले मिलाउन पर्छ, सल्भ गरेर निकालेर बल्ल हामीले यहाँ सल्भ गर्न सकिन्छ। तर यहाँ चाहिँ हाम्रो के छ भने यहाँ चाहिँ तपाईँलाई मल्टिप्लिकेटिभ मोडल भनेको छ, या त्यो सुरुमा पनि ड्यास ड्यास दिएको छ, लास्टमा पनि ड्यास दिएको छ भने यो मिलिसकेको छ, यो हामीले मिलाइराख्नु पर्दैन है त। दिमागमा कन्सेप्ट राख्नु होला। अब यसलाई चाहिँ कसरी सल्भ गर्न सकिन्छ भने फर्स्टमा इयर लेख्नु तपाईँ यहाँ पनि 2001, 2002, 2003, 2000 तपाईँ यहाँ कति हुन्छ 4, यो 2067को क्वेसन है त हामीसँग। त्यसो यहाँ Q1 Q2 Q3 Q4 है त। Q1 को हामीसँग है त कति कति दिएको छ 128.12, 117.45, 120.48, त्यसै गरी यसको छैन यो 91.71, 92.75, 92.03, यो 85.21, 85.13, 83.02, यो ड्यास गर्नु होला। त्यसपछि 90.25, 106.14, 104.29 दिएको छु ड्यास भयो हामीसँग है त। यहाँ चाहिँ तपाईँको एभरेज निकाल्ने र के अरे टोटल निकाल्ने त सेम हो, तर एसआईको लागि चाहिँ हल्का सा छुट्टै हुन्छ। यसको चाहिँ मेथड हुन्छ हेर्नु तपाईँलाई चाहिँ टोटल र एभरेज चाहिँ सेम हो, तर चाहिँ एभरेज के एसआई चाहिँ छुट्टै तरिकाले निकाल्न पर्छ। तपाईँ एकचोटि पढेपछि दिमागमा राख्ने बानी बस्छ क्या, तपाईँको बानी के छ भने एकचोटि पढ्नु फेरि पनि बिर्सिन सक्नुहुन्छ तपाईँहरू। लास्ट नराम्रो बानी छ यो चाहिँ अलिकति दिमाग राख्नु है, यो कुरा चाहिँ एकचोटि पढेपछि दिमागमा राख्ने बानी बसाउनु होला, पढ्दैछ बिर्सिँदैछ काम चाहिँ नगर्नु होला फेरि। ल अब तपाईँले हेर्न सक्नुहुन्छ यहाँ टोटल गरेर फर्स्टमा यो सबै यो फर्स्टमा तपाईँ जोड्दा चाहिँ 128 है 128.12 plus 117.45 plus 120.48, यो सबै तपाईँको जोड्नु भयो भने यहाँ तपाईँको कति आएको छ भने 366.05 आएको छ, दिमाग राख्नु होला। यो 366.05 आएको छ। अब यसलाई हामीले डिभाइड गर्न पर्यो। डिभाइड गर्दा कि अब हामीले कतिले डिभाइड गर्न पर्छ त्यो तपाईँलाई बुझ्न पर्ने हुन्छ है। अघि चाहिँ हामीले के गरेको थियो भने अघि चाहिँ मैले डिभाइड गरेको थियो चारले, किनकि चारवटा जोडेको थिएँ। यहाँ चाहिँ मैले अहिले कतिवटा जोडेको छु तपाईँलाई थाहा छ नि, यहाँ मैले जोडेको छु जम्मा तिनवटा जोडेको छु, अनि त्यसलाई तिनले डिभाइड गर्नु है, किनकि एउटा दुईवटा तिनवटा जोडेको छ, त्यो तिनले डिभाइड गर्नुपर्छ, त्यसलाई एभरेज भन्ने गर्छ। फेरि यहाँ पनि चारले डिभाइड गरेर बस्छ होला, फेरि हिसाब बिग्रला फेरि तपाईँको है त। यसरी बुझ्नुभयो नि। यहाँ चाहिँ मैले के गर्थ्यो, यहाँ चाहिँ मैले एभरेज निकाल्दा एउटा दुईवटा तिनवटा चारवटा छ, चारले भाग गर्थेँ यहाँ चाहिँ, यहाँ फेरि यहाँ पनि फेरि चारले भाग गरेर बस्छ होला फेरि एकजना विद्यार्थी अस्ति नै त्यस्तै गरेको थियो। यहाँ तपाईँको जतिवटा जोड्नु भएको छ त्यति डिभाइड गर्नु, 1 2 3 छ त्यो तिनले डिभाइड गर्नु है, तिनवटा जोडेपछि। अब यहाँ पनि त्यही गर्नु फेरि, यहाँ पनि 91.71 प्लस 92.75 है प्लस 92.03, तपाईँ यो पनि तपाईँ जोड्नु होला। यो तपाईँ कति आउँछ यहाँ तपाईँको पनि, यो पनि तपाईँको आउँछ 276.49 आयो। यसलाई पनि तपाईँले डिभाइडेड बाई 3 गर्नु होला, गर्नुभयो भने तपाईँको 92.16 आउँछ। त्यसपछि यता 85.21 plus 85.13 plus 83.02, यो 253.3 तपाईँको है 6 आयो। डिभाइड बाई तपाईँको यहाँ कति 3 गर्नु तपाईँले, यो कति आउँछ भने 84 पोइन्ट कति आउँछ 45 आउँछ है। 90.25 plus 106.14 plus 104.29 गर्नु होला नि त। यो गर्नुभयो तपाईँ यहाँ कति आउँछ भने 300 पोइन्ट कति आउँछ 68 आउँछ। डिभाइड तपाईँको 3 गर्नु होला, फेरि 100.23 गर्छ हामीसँग है त। यसरी तपाईँले निकाल्नु होला, दिमाग राख्नु। यो एभरेज निकाल्दा सकेसम्म फिक्स टूमा राख्नु होला यहाँ चाहिँ है त। अघि चाहिँ तपाईँलाई यो एसआई निकाल्न लागि हामीले के गर्थ्यौँ तपाईँलाई थाहा छ नि। अघि चाहिँ हामीले एसआई निकाल्दा चाहिँ यहाँ तपाईँले यहाँ चाहिँ एभरेज निकालेको थियो। यो सिम्पलमा चाहिँ यो त हामी त सिम्पल, यो त्यो सिम्पल हामी त सिम्पल थियो, त्यो सिम्पल तरिका गर्नु पायो। यहाँ चाहिँ त्यस्तो गर्न पाइन्न, यहाँ चाहिँ तपाईँले एभरेज अफ एभरेज गर्न पाइन्न। यहाँ चाहिँ हामीले के गर्नुपर्छ भने तपाईँले यहाँ चाहिँ सबैभन्दा पहिला यहाँ तपाईँले सम गर्नुपर्छ। यहाँ फेरि तपाईँले है सम अफ एभरेज गर्नुपर्छ। यो एभरेजहरू सबै जोड्नुपर्छ है। सबै जोड्दा कति हुन्छ, ठ्याक्कै 400 हुनुपर्छ। 0.2, 92.16, 84.45 plus 100.23, यो सबै तपाईँको जोड्नु होला। सबै तपाईँको जोड्नु भयो भने तपाईँ यहाँ कति आउँछ त 122.02 plus 92.16 plus 84.45 plus 100.23 गर्नु होला है त। गर्नुभयो तपाईँ यहाँ कति आएको छ 398 पोइन्ट कति आएको छ 86 आएको छ। ठ्याक्कै यो तपाईँको जहिले पनि जोड्दाखेरि तपाईँको यो चारवटा क्वार्टर छ भने ठ्याक्कै 400 आउनुपर्छ, तर यो 400 त आएन। यो के भयो भने अनइक्वल टु यसरी यो यसरी इक्वलको भयो, यसरी काट्यो भने अनइक्वल भयो है त, इक्वल टु 400। यो 400सँग के भएन, बराबर भएन। दिमाग राख्नु है। र 400सँग ठ्याक्कै बराबर हुनुपर्छ। यदि यो ठ्याक्कै 400सँग बराबर हुने भए चाहिँ तपाईँको एभरेज र एसआई के हुन्थ्यो, सेम हुन्थ्यो। एभरेज जति छ नि एसआई पनि हामीले त्यति नै मान्न पाइन्थ्यो यदि ठ्याक्कै 400 आएको भए चाहिँ। तर यो चाहिँ हाम्रो ठ्याक्कै एसआई 400सँग बराबर त आएन है त। नआएको कारणले अब हामीले फेरि एसआई झिक्न पऱ्यो। त्यो एसआई झिक्न लागि हामीले यहाँ के झिक्न पर्छ भने है त, हामीले झिक्न पर्छ फर्स्टमा यहाँ चाहिँ एडजस्टमेन्ट फ्याक्टर झिक्नु होला है त। 400 बराबर आएन भने हामीले के झिक्न पर्छ, यहाँ चाहिँ एडजस्टमेन्ट फ्याक्टर झिक्न पर्छ, मतलब के झिक्न पर्छ। त्यो कसरी झिक्न सकिन्छ भने यो 400लाई तपाईँले चाहिँ डिभाइड गर्नुपर्छ, 398.86ले डिभाइड गर्नु होला है त। जहिले पनि यही रुल्स नै यही है। हामी चाहिँ अघि चाहिँ सिम्पल खालको सिम्पल तरिकाले गऱ्यो, यो चाहिँ मल्टिप्लाई, त्यो चाहिँ त्यहाँ एभरेज निकाल्न पर्दैन। फर्स्टमा यो जोड्नु होला, ठ्याक्कै 400 आउँछ कि आउन हेर्नु होला। यो तपाईँ 400 कहिले पनि आउन्न है त। त्यो चाहिँ हामीले फेरि एडजस्टमेन्ट फ्याक्टर निकाल्नु होला। यो 400लाई अगाडिको टोटल समले भाग गरिदिने है त। यहाँ चाहिँ अब यहाँ कति आउँछ, 400लाई तपाईँको 398.86ले डिभाइड गर्नु होला। सकेसम्म यसलाई चाहिँ तपाईँले डिभाइड गर्छ नि फिक्स 5मा राख्नु बानी बस्छ नि। सकेसम्म फिक्स 5मा राख्यो भने तपाईँको एन्सर एक्ज्याक्ट आउने गर्ने सम्भावना बढी हुन्छ है त। तपाईँलाई मैले यहाँ कति राख्छु भने 1.00286 राख्छु है त। ल मैले 5 5 बल्ल तपाईँले त्यसपछि यो एडजस्टमेन्ट फ्याक्टर झिकेपछि हामीले यहाँ के गर्न सकिन्छ भने एसआई झिक्न सकिन्छ फर क्यु वानको। फर्स्टमा क्यु वानको झिक्न पऱ्यो। अघि चाहिँ मैले के गर्थेँ भने अघि चाहिँ मैले यहाँ डिभाइड गर्थेँ एभरेज अफ एभरेज, सबै एभरेजलाई मैले के गर्थेँ अरे यहाँ डिभाइड गर्थ्यो है। यो सबै एभरेजलाई पालो पालो डिभाइड गरेर निकाल्थ्यो एसवाई एसआई। यो सिम्पल खालि भयो। यो चाहिँ तपाईँको मल्टिप्लिकेटिभ भएको कारणले यहाँ चाहिँ डिभाइड गर्ने होइन। हामी त के छ मल्टिप्लिकेटिभ भनेपछि मल्टिप्लाई गर्न पऱ्यो है त। यहाँ चाहिँ मल्टिप्लाई गर्नुपर्छ कसलाई, माथिको एभरेजलाई। योमा फर्स्टमा चाहिँ यो माथिको एभरेज कतिको छ 122.02 यो एभरेज छ। यसलाई चाहिँ यो एडजस्टमेन्ट फ्याक्टर यसले चाहिँ इन्टु गर्नु पऱ्यो, मल्टिप्लाई गर्नु पऱ्यो, इन्टु 1.00286 छ। हामी त मल्टिप्लिकेटिभ छ, त्यही भएर मल्टिप्लाई गर्नुपर्छ है। सिम्पलमा चाहिँ डिभाइड गर्नुपर्छ, यसमा चाहिँ मल्टिप्लाई गर्नुपर्छ। 286 है त। यो कति आउँछ भने तपाईँको यसको एन्सर 122 पोइन्ट कति आउँछ यहाँ 37 आउनु भयो यसको एन्सर। ठ्याक्कै यहाँ पनि तपाईँले 122 पोइन्ट कति लेख्नु 37 लेख्नु है त। त्यसपछि फेरि तपाईँको आएको एसआई 4 कसको पालो Q2 को पालो। यो पनि यो एभरेजलाई फेरि कति दिएको छ 92.16लाई 1.00286ले डिभाइड गर्नु होला। 92.16 इन्टु 1.00286 इन्टु गर्नु होला। यो कति आउँछ भने 92.42 आउने भयो। यसको पनि कति आउँछ 92.42। तपाईँ किताब पनि हेर्न सक्नुहुन्छ, एन्सर ठ्याक्कै मिलिरहेको छ है। 67को मैले गरेको। एसआई 4 तपाईँको Q3 को पालो छ। यो तपाईँको 84.45 दिएको छ भने 1.00286 दिएको छ। 84.48लाई तपाईँको 1.00286ले डिभाइड गर्नु होला। डिभाइड गर्नुभयो तपाईँको कति आउँछ 84.69 आउने भयो। यो पनि तपाईँको यहाँ कति आउँछ भने 84.69 आउने भयो। त्यसै गरी फेरि एसआई 4 Q4को झिक्नु होला। यो तपाईँको 100.23लाई तपाईँको 1.00286ले यहाँ पनि तपाईँले इन्टु गर्नु होला। तपाईँको कति आउँछ भने यहाँ तपाईँको ठ्याक्कै आउँछ 100.52 आउने भयो, 100.52 है त। यसरी तपाईँले के गर्न सक्नुहुन्छ, यसको भ्यालु निकाल्न सक्नुहुन्छ। अघि चाहिँ तपाईँलाई मैले गरेको चाहिँ सिम्पल एभरेज मेथड हो, यो चाहिँ तपाईँलाई गरेको मैले के हो, मल्टिप्लिकेटेड मेथड हो। दिमागमा राख्नु, तपाईँलाई मैले फेरि भनेको भनेको छु, सिम्पलमा चाहिँ मल्टिप्लिकेटेड भन्ने बित्तिकै तपाईँको जहिले पनि के हुनपर्छ अरे, यो सुरुको Q1 Q2मा स्टार्टिङमा पनि ड्यास ड्यास हुनपर्छ, लास्टमा पनि ड्यास ड्यास हुनपर्छ है। यो 67मा मिलेको छ, त्यसै 68मा पनि यहाँ ड्यास ड्यास छ, लास्टमा पनि ड्यास ड्यास दिएको छ, यो मिलेको छ। त्यस्तै गरी तपाईँको फेरि एउटा कहाँ छ यस्तो खालको क्वेसन भने तपाईँको यो 64को, कहाँ 64को ओल्डमा पनि छ, 64को ओल्डमा पनि तपाईँले यहाँ चाहिँ मल्टिप्लिकेटेड भनेको छ, यो सुरुमा ड्यास ड्यास दिएको छ, लास्टमा पनि ड्यास ड्यास दिएको छ, मिलेको छ। तर तपाईँको सुरुमा ड्यास ड्यास दिएको छैन, लास्टमा पनि ड्यास ड्यास दिएको छैन भने चाहिँ हामीले यो ड्यास ड्यास चाहिँ निकाल्न पर्छ, निकालेर बल्ल हामीले सल्भ गर्न सकिन्छ, बल्ल हामीले यो गर्न पाइन्छ। त्यसको लागि फर्स्टमा के तपाईँलाई है त्यो यो ड्यास ड्यास निकाल्न लागि तपाईँले के हुन्छ, योभन्दा अगाडि तपाईँले यो त मिलेको छ, यहाँ ठ्याक्कै मिलेको छ, यो त मिलाउनु परेन। तर त्यो ड्यास ड्यास दिएको छैन भने यो सल्भ गर्नुभन्दा अगाडि पहिला हामीले चाहिँ एउटा छुट्टै एक पाना चाहिँ तपाईँले सल्भ गरेर यो ड्यास ड्यास निकाल्न पर्छ। त्यो ड्यास ड्यास निक्लेपछि बल्ल हामीले यहाँ पुगिन्छ, बल्ल यसपछि बल्ल यो सल्भ गर्न सकिन्छ सबै। योभन्दा अगाडि अझै एक पाना एक्स्ट्रा गर्नुपर्छ। त्यो त्यस्तो खालको क्वेसन आयो भने 15 मार्क्समा आउँछ। त्यो चाहिँ म आज गर्दिनँ, त्यो चाहिँ तपाईँलाई म भोलि गरौँला है त। दिमाग राख्नु होला। म आज यसको क्लास यति मात्रै गर्छु, बाँकी भोलि गरौँला, भोलि भेटौँला। यो क्लासमा भोलि सकेर पर्सिबाट फेरि तपाईँलाई मैले चाहिँ इन्डेक्स नम्बरतिर जान्छु ल है त। आजको क्लास यसको यति मात्रै गरौँ। सबलाई बाई बाई, गुड नाइट आजको लागि।